गई जाऊ बारीमा।
ल साथीहरू, आलुको पुच्रे मिठो छ।
खाने भए आउनुहोस्।
फुक्को नफुक्को।
आलु पनि अलिक भए पनि गरिन्छ।
आलु पनि रोप्नुपर्छ।
मिलिमिली गर्नुपर्छ सबै कुरा।
आलुको पुच्री होइन, उसको कान्डो।
कस्तो फुको कि। सेवा नमस्ते सम्पूर्णलाई फेरि पनि स्वागत छ स्वस्तिका युट्युब च्यानलमा। अनि साथीहरू, म चाहिँ डोको यहाँ मेरो उयोहरू बोकेर आलु रोप्न हिँडेको। कान्छीले यति खाल्टो बनाइसक्यो, परदेखि बनाइसकिसकेछ।
तपाईँ मल बोकेर आलु काटेर आउनुभएको नि त।
म अलिक ढिलो। बिसाउ कान्छी, चिसो त्यहाँ चिसो।
साथीमा अस्तिमा तपाईँ पनि खानु न थोरै।
म त अहिले खाना खाएर आएको।
म मात्र खानु हो नि।
अझ त पारीमा त अलिअलि घाम देखिन्छ त है। खै त
यतापट्टि त छैन नै खोइ, कोदो सुकाउने भन्दैन त मा सुकाउने।
कोदो सुक्दैन यस्तोमा। पछाडि सर्दा त यस्तो दुख्छ त हौ, फिला फिला।
अन्त नि कति दुख्छ पो त, काइदा लागेर अस्ति मलाई गोठाला गर्दा बसेर उठ्नु नभएर त।
अन्त
मेरो ठुलो ठुलो हुँदैछ के नि छिमा, यस्तै हो, यस्तो ठुलो।
हुन्छ कान्छी। रातो खाले आलु थियो नि, त्यो चाहिँ मास्यो कि त्यो चाहिँ मिठो थियो। एक गरा त थियो, बिउ कता गयो?
लिम्बू आलु त्यो त अब उको बेला मात्र मिठो हुन्छ नि फेरि।
अँ ल, खनेको बेला
असार साउनतिर मात्र छ। माथि स्कुल डाँडामा टन्नै बिउ भएन भने त उयो तल्लो टोलमा पनि छ।
बिउ रोपेको छैन।
माथि स्कुल डाँडा त छैन, तल्लो टोलमा त छ। तल्लो टोलमा त खाजा खाने मात्र राख्छौँ नि त हामी।
अब हामी खाल्टो पारेर छेउ आइपुग्यौँ, भरे पुर्दै लाने यो कोदाली। अब फेरि आलु र मल लाउनुपर्छ, अनि मात्र पुर्नु त।
कामको पनि ढुक्कै छ,
कतिचोटि हो, एउटै खाल्लामा 4-5 चोटि दोहोऱ्याउनु पर्ने आलु रोप्दा नै।
वरिपरि।
अरू खनेको हिसाब गऱ्यो, गोरु जोतेको गऱ्यो भने त राम्रो राम्रो आलुको बिउ हाम्रो
हमारे आलु ऐसे है भन्दै
यसै एउटा लाउँदा नि हुन्छ है त।
एउटै त हो नि।
10 पाती आलु यति।
बसी बसी लाउनु पर्यो।
अँ त्यो ठिक हुँदो रहेछ नि,
पानीमा पनि ह्याङ हुँदैन, दुख्दा पनि केही खेर हुँदैन।
अँ रहेछ। ल साथीहरू, हामी चाहिँ आलु र मल लगाइसक्यौँ। अब पल्लो छेउबाट फेरि पुर्दै पुर्दै ल्याउनुपर्छ। ढुङ्गा त यता कम्ता ढुङ्गा थिएन त कान्छी, राम्रो भयो रहेछ।
ढुङ्गे नि छ नि यो बारी।
फेरि यता मस्ती त्यति छैन त। ल आमाले खाजा ल्याइसक्नुभयो।
ले पर आए हजुर, काले हात गोबरसँगको मेरो हात उठाए।
त्यस्ता गोबरसँगकै खानु पर्यो अब हामी।
धन्यवाद।
धन्यवाद।
ल हाम्रो खाजा आलुको पुच्रे अनि करेला। ल बस्छ कान्छी, खाऊ।
हुन्छ सिमा, पनि
पो के हो खोज्छु पो?
कता खोज्नुहुन्छ?
शङ्का सभाको लौरेले लाने होला।
के जतिमा जान्छु र तालाब खान्छु के धेरै युके।
लाउरेमा गएर त्यसो नगरौँ होला,
मलायाको लौरे हो।
गइन्छ पो,
फेरि पैसा के गर्नु, त्यो मर्दा चेनमा लाउनु होइन,
अन्त यतिकै खानु
खानै पर्छ नि, गम कि गम भइन्जेल।
पैसा बर्बाद हुन्छ।
त पुगिरहेको छ त, यहाँभन्दा कति खानु पर्यो।
अझै धेरै धेरै
त्यही त भनेको।
पखालो लाग्छ है, धेरै खानु हुँदैन।
लाग्यो लाग्यो।
फुकफुकको छ त हौ।
ल साथीहरू, आलुको पुच्रे मिठो छ, फुक्को नफुक्को।
खाने भए आउनुहोस्। आलु पनि अलिक भए पनि गरिन्छ।
आलु पनि रोप्नुपर्छ।
मिलिमिली गर्नुपर्छ सबै कुरा।
आलु
खाँदैछु है सिमा, यत्रो खाइसकेँ नि हेर्नु।
अँ मैले खाएको थिएँ,
तपाईँले हुँदो
मैले त उठो त एउटा मात्रै खाँदैछु।
डक्लो साक्लो फाल्यो
गरौँ हुन्छ,
बाख्रा सबैले घर कि
डक्लो साक्लो
खाँदैन नै गरौँ हुन्छ।
भैँसीले त खान्छ।
भैँसीले पनि खाँदैन हाम्रो त, निपटाएको मात्र देखेको।
के पो गर्दा म पनि एक कोदो निफन्ने बर्को उगाउने खोज्दा
फेरि अनि त्यो थालहरू पनि उगारेको थिएन, मान्छेले जस्तो खाएको थियो भन्दै थियो त भाउजू।
अब
ल अब हाम्रो खाजामा कति बाँकी रह्यो?
फुलुङ्गे
आधी नै छ नि हौ।
मकहरू रित्तै देख्दैछु त, आलुहरू चाहिँ रहेछ अलिअलि।
मेरो खाजा पनि बिक्री भएन। अब के गर्नु खोइ यी राम, यो आलु के गर्नु अब, हिमाल चुली पुग्छ त।
रित्त रित्तै जस्तो जस्तै छ। यता भुइँमा थुपारेको, यता भुइँमा थुपारेको, हामीले थुपारेको।
अब यो यतातिर रहेछ, यो चाहिँ गाईलाई लगिदिनु हुने अरे आमाले, बोक्रा चाहिँ
अब केमा पो उठाउनु र भयो
लाने भन्नुहुँदैछ त अघि त।
अन्त
खोइ केमा आलु खाइहाल्यो भए पो झाकमा पुक्लुक पुक्लुक हाल्नु।
टटुकामा
फटुकामा चाहिँ पेर
पर्टुकामा त सोटुकामा गए जाऊ बारीमा फेरि पुन आऊ है तन्छे यो चौतारीमा।
है यही छ। लु कान्छी, यो कान्छीलाई पो भनेको अरे त बोजूले त।
बाजेले जेठा है, जेठालाई पो भन्नु पर्यो त, मलाई त दिएर त म त कहाँ सक्छु त।
ल खाना पछिको हाम्रो काम सुरु भइसक्यो, कान्छीले सुरु गरिसक्यो।
म त मेलो छाल्नु चाहिँ है, मेलो सरेन र
सरिहाल्छ नि, खन्यो भने सर्छ, खनेन भने सर्दैन, भनाइ मात्र हो कि यो।
अब सुर्ती तान्छु, पिर्ती लाउँछु।
पिर्ती लाउँछ अरे।
चुर्कीला खाएर त फुर्ती हुनु पर्यो त। अहिले यो बज्यूको प्रश्नले मलाई त रिस उठिनिस्क्यो त। बोजू, यो के प्रश्न हो?
किन
कहिले पनि रोपेको थिएनन्, जान्नु हुँदो रहेछ त, थाहा रहेछ त, किन रोप्नु भयो?
मैले हो त बाजेले
यो जङ्गलको छेउमा रोपेपछि दुम्सीले खाँदैन भनेर चाहिँ कसरी भन्नु सक्नुभयो? म मेला चाहिँ काटिनँ, तन्किनु छोडिदिएँ।
कहिले पनि रोपेको रोपेन बजारले।
म बिस्तारै आउला न।
उनीहरूको काम
खाल्टो त। ल हामी माथिल्लो कल्लाबाट 1 2
सारी
उसले तुसारोले।
यो हाँगासँग 3 कल्ला मुनि आयौँ है पछाडमा। यो चाहिँ खाल्टो मात्र बनाइराख्ने हामी, आलु चाहिँ भोलि रोप्ने।
अब हाम्रो छुट्टी भइसकेको।
अब हाम्रो छुट्टी भइसक्यो। ल बाई बाई गरिदिऊ कान्छी।
बाई बाई, फेरि पछि आउनेछौँ,
आमा खोइ
बाई बाई।
पछि आउँछौँ भन्नु, अझै पछि आउँछौँ भन्नु न।
अझै खुन्नु, अझै अझै खुन्नु पर्छ।
हामी चाहिँ जाने भनेको त। ल त आमा त
ल सकेर आउनु है, हामी चाहिँ जाँदै गर्छौँ।
अँ ल।
हुन्छ हजुर, बाई बाई कान्छी।
ल बाई बाई बजू।